आदरणीय गुरुजीको किताब विमोचन गर्ने अवसर मिल्यो। उहाँ अहिले 88 वर्षमा हिँडिराख्नु भएको छ। अघि न भीमार्जुनले लिभिङ इन्स्टिट्युसन भनिकन भन्नुभएको छ। वास्तवमा उहाँ जीवित संस्था हो। जस्तो हामीले माधव घिमिरेलाई जीवित संस्थाको रूपमा लिन्छौँ, सत्यमोहन जोशीलाई जीवित संस्थाको रूपमा लिन्छौँ, एउटा लामो इतिहास बिताएर आएका व्यक्तित्वहरू जसले सृजना पनि गरेर आएका छन्, साथसाथै जससँग विपुल अनुभव पनि छ। सृजना र अनुभव या योगदान र अनुभव दुवैका हिसाबले जो समृद्ध छन् त्यस्ता व्यक्तित्वहरूभित्र हाम्रो नारायण गुरुजी पनि पर्नुहुन्छ। उहाँको पुस्तक विमोचन गर्ने अवसर मिल्यो। यसका निम्ति मैले आफूलाई गौरवको अनुभूति गरिरहेको छु। म नारायण गुरुजीको सुस्वास्थ्यको कामना गर्छु, उहाँको जीवन सङ्गिनीको पनि सुस्वास्थ्यको कामना गर्छु, दीर्घायुको कामना गर्छु। उहाँबाट फेरि पनि यस्ता कृतिहरू आउन्, हामीले पढ्न पाऊँ र नेपाली साहित्यको समृद्धिमा उहाँले थप योगदान दिन सक्नुहोस्, यो मेरो शुभेच्छा छ, शुभकामना छ। कृतिको बारेमा साथीहरूले आफ्ना कुरा राख्नुभयो। म यो कृतिको बारेमा धेरै कुरा केही भन्दिनँ। नारायण गुरुजीसँगको मेरो धेरै लामो सङ्गत हो र मैले आफ्नो लेखकीय जीवनमा उहाँबाट प्रशस्त प्रेरणा प्राप्त गरेको छु। व्यक्तिगत रूपमा मलाई प्रभावित प्रेरित गर्ने थुप्रै साहित्यकारहरू हुनुहुन्छ। तीमध्ये नारायण गुरुजीको प्रेरणा र प्रभाव मेरो जीवनमा अलिक धेरै छ। अर्को शब्दमा मैले भन्यो भने सर्वाधिक छ। यो यहाँ भनिहालौँ भनिकन भनेको होइन, मैले अघि पछि अनौपचारिक रूपमा कुरा गर्दाखेरि पनि यो कुरा भन्ने गर्छु। कतिपय पत्रकारहरूले कहिलेकाहीँ सोध्छन्, तपाईँको जीवनमा खास गरेर साहित्यिक जीवनमा प्रेरक व्यक्तित्वहरू को हुन् भनिकन मैले नारायण गुरुजीको नाम सादर लिने गर्छु। त अहिले पनि यहाँ साथीहरूले पनि भन्नुभयो, अहिले पनि उहाँको जो सक्रियता छ, अहिले बोलेको सुनेरै म थाकेँ भन्नुभयो। उहाँ जति स्पिडमा बोल्नुभयो त्यति स्पिडमा बोल्न मलाई गाह्रो पर्छ। त्यति स्पिडमा उहाँ, त्यो ऊर्जा हो उहाँभित्रको, त्यो ऊर्जा देख्दाखेरि त्यसले एक किसिमको मभित्र शक्ति प्रवाह गर्छ। यहाँहरूभित्र पनि त्यो शक्ति प्रवाह गर्दो कतिपय साथीहरूले बोल्ने बेलामा त्यो कुरा भन्नु पनि भयो, त्यो शक्ति प्रवाह गर्छ। यो उहाँको असाध्यै अनुकरणीय पाटो हो भन्ने मलाई लाग्छ। निरन्तर गतिशीलता, अनेकौं अप्ठ्याराहरू बीच पनि गतिशीलता, निराशाका बीच पनि आशालाई केन्द्रमा राखेर साहसपूर्वक प्रतिकूलतालाई सामना गर्ने प्रवृत्ति विशेषता जसले मलाई सबभन्दा बढी प्रभावित गर्ने गर्छन्। जीवन सुख दुःखको सङ्गम हो, जीवन आँसु हाँसोको सङ्गम हो, जीवन वेदनाको विद्रोहको सङ्गम हो। जीवनका यी चालक शक्ति हुन् जस्तो माथि र तल एक आपसमा जोडिएका छन्। माथिको अस्तित्व तलसँग जोडिएको छ, तलको अस्तित्व माथिसँग जोडिएको छ। जीवनको अस्तित्व पनि यी दुवै कुरासँग जोडिएका छन्। वेदना मात्रै पनि जीवनमा हुन्न, विद्रोह मात्रै पनि जीवनमा हुन्न, आशा मात्रै पनि जीवनमा हुन्न र निराशा मात्रै पनि जीवनमा हुन्न। आशा र निराशा बीचको या दुई विपरीत तत्त्वहरू बीचको द्वन्द्वबाट जीवन निरन्तर गतिशील हुन्छ र अगाडि बढ्छ। सामान्य मानिसको जीवन पनि त्यही हो, विशिष्ट मानिसको जीवन पनि त्यही हो। सबैका जीवनको चालक शक्ति विद्युतीय शक्ति प्लस माइनसको द्वन्द्वबाटै अगाडि बढ्छ। त्यही यथार्थलाई यो कृतिमा उहाँले पस्कनु भएको छ। उहाँले कृति पढ्न मलाई दिनुभयो, मैले पढेँ र छोटो आफ्नो विचार व्यक्त पनि गरेँ, यो किताबमा राखिएको छ। वास्तवमा नारायण गुरुजीको जीवन हेऱ्यो भने मैले अघि पनि भने, एउटा कठिन यात्रीको, कठिन बाटोको यात्रीको जीवन जस्तो लाग्छ मलाई। अहिले उहाँले पारिवारिक जीवनमा जुन प्रतिकूलतासँग सङ्घर्ष गरिराख्नु भएको छ, यो सानो कुरा होइन भन्ने ठान्छु। जसलाई पर्छ बेहोर्ने उसैले हो, अर्काले जाने हेर्ने सहानुभूति दिने र केही गर्न सकिन्छ भने गरौँ भन्ने हो। जसले बेहोरिरहेको छ, दर्शनशास्त्रमा एउटा शब्दको प्रयोग गरिन्छ पटक पटक, त्यसलाई तदनुभूति भन्छ। तर तदनुभूतिको प्रक्रियाबाट व्यक्तिले भोगेको पीडा, व्यक्तिले भोगेको दुःखलाई अनुभूति गर्न खोज्दाखेरि पनि हामी 100% व्यक्तिको स्तरमा पुग्दैनौँ, स्वयं व्यक्तिले अनुभूति गरेको स्तरमा पुग्दैनौँ। तदनुभूति भनेको नारायण गुरु जस्तै बनिकन नारायण गुरुलाई हेर्ने भनेको, नारायण गुरु जस्तै बनिकन नारायण गुरुलाई हेर्ने। नारायण गुरुले जो दुःख कष्ट बेहोरिराख्नु भएको छ, जो प्रतिकूलतासँग सङ्घर्ष गरिराख्नु भएको छ, त्यो सङ्घर्षलाई, त्यसले उत्पन्न गरेको अनुभूतिलाई उहाँभित्रै प्रवेश गरिकन उहाँ नै भइकन हेर्ने बुझ्ने भनेको। त्यसै गरिकन हेर्न प्रयत्न गर्दाखेरि पनि उहाँले जुन अनुभूति गर्नुहुन्छ त्यो अनुभूति हामीबाट सम्भव छैन। यद्यपि साहित्य लेखनीमा अब यो सम्बन्धीमा बहस पनि भइरहेछ, अहिले समय छैन हामीसँग। खास गरेर दलित साहित्यका सन्दर्भमा यो सहानुभूतिको प्रश्न, सहजानुभूतिको प्रश्नको विषयमा गम्भीर ढङ्गले हामी बहस भएको पाउँछौँ। कतिपय दलित चिन्तकहरू छन्, उनीहरू के भन्छन् भने दलित साहित्य दलितले मात्रै लेख्न सक्छ, अर्काले लेख्नै सक्दैन भनिकन। किन दलित हुनुको जो अनुभूति दलितले गर्छ त्यो अर्काले कसरी गर्छ? एउटा स्त्री हुनुको अनुभूति जुन स्तरमा स्त्रीले गर्छ त्यो अनुभूति अर्को पुरुषले कसरी गर्छ? कसरी सम्भव छ त्यो? त्यसकारण आधिकारिकताको जो प्रश्न हो त्यो प्रश्नलाई यसरी हेर्नुपर्छ भनेको पनि बहस गर्ने गरिन्छ। त्यो गम्भीरै बहस भइरहेछ आजको दुनियाँमा। यसलाई मैले हिती नै रोकेँ। त नारायण गुरुजीले जुन प्रतिकूलताका बिचमा आफूलाई अगाडि बढाइराख्नु भएको छ, यो धेरै ठुलो कुरा हो भन्ने लाग्छ। लामै समय भयो उहाँले त्यो स्थितिको सामना गर्नु परिराखेको। धेरै मान्छेहरू यस्तो परिस्थितिको बिचमा हताश पनि हुन्छन्, धेरै मान्छेहरू हताश हुन्छन्। हामीले देखेका छौँ डिप्रेसनको शिकार हुने, आफै रोगी हुने स्थिति आउन सक्छ, आएको छ मान्छेको जीवनमा। तर उहाँको जो उद्देश्यपूर्ण जीवन छ, त्यो उद्देश्यपूर्ण जीवनले उहाँभित्रको प्रगाढ आशावादले उहाँलाई बचाएको छ र नेपाली समाजको रूपान्तरणका निम्ति, नेपाली साहित्यको समृद्धिका निम्ति निरन्तर उहाँ लागिराख्नु भएको छ। बुद्धको प्रसङ्ग यहाँ आयो। एकपटक गुरुले मसँग यो विषयमा गम्भीर कुरा गर्नुभएको थियो। मलाई त भिक्षु हुन मन लाग्छ अमरजी, के हो भन्नुभयो। मैले अलिकति उहाँसँग गम्भीरै ढङ्गले, दर्शनशास्त्र मेरो आफ्नो रुचिको विषय पनि हो, मैले दर्शनशास्त्रीय ढङ्गले उहाँसँग अलिकति कुरा गरेँ। मैले के भने भने तपाईँ भिक्षु बन्न सक्नुहुन्छ, यो सम्भावना कतिको देख्नुहुन्छ? म चाहिँ त्यति देख्दिनँ भने मैले उहाँलाई, म चाहिँ तपाईँ भिक्षु बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन, भिक्षु बन्न पनि गाह्रो छ, असाध्यै गाह्रो छ भनिकन भने। तर त्यो कुरा नारायण गुरुजीले बडो गम्भीर ढङ्गले राख्नु भएको थियो। उहाँ भिक्षु त बन्नु भएन, तर बुद्ध दर्शनबाट धेरै प्रभावित हुनुभयो। बुद्ध दर्शनलाई दर्शनशास्त्रको क्षेत्रमा कैयौँ चिन्तकहरूले नास्तिक दर्शन भनिकन भन्छन्, त्यस रूपमा व्याख्या गर्छन्। बुद्धको फिलोसफीलाई विस्तारित गर्दै आउने क्रममा त्यसमा धेरै कुराहरू जोडिएर आएका छन्। तर बुद्धको मूल फिलोसफी हेऱ्यो भने बुद्ध ईश्वरवादी होइन। बुद्धको ईश्वरप्रति विश्वास छैन, बुद्धको परम सत्ताप्रति विश्वास छैन। बुद्धको एउटा महत्त्वपूर्ण फिलोसफी छ क्षणवाद भन्ने, जसलाई अर्को शब्दमा हामी प्रत्युत्य समुत्पाद भनिकन भन्छौँ। अर्थात् दुनियाँ निरन्तर बदलिन्छ, दुनियाँ निरन्तर गतिशील छ। तपाईँ अहिले जे चिज देखिरहनु भएको छ त्यो चिज अलि बेरपछि हुँदैन। हामी निरन्तर गतिमा छौँ भनिकन बुद्धले व्याख्या गरेका छन्, जो मार्क्सिजमको डायलेक्टिजमसँग मिल्छ। मार्क्सवादको जो द्वन्द्ववादी सिद्धान्त छ त्यो द्वन्द्ववादी सिद्धान्तसँग बुद्धको क्षणवाद या प्रत्युत समुत्पाद भनिकन हामी भन्ने गर्छौँ, त्यो मिल्न जान्छ। राहुल साङ्कृत्यायन आफू पनि मार्क्सवादी थिए। राहुल साङ्कृत्यायनले यो विषयमा धेरै गम्भीर ढङ्गले खोज गरेका छन्, अनुसन्धान गरेका छन्। यसलाई पनि मैले धेरै व्याख्या गरिनँ।
गुरुजी त्यसबाट बुद्धको फिलोसफीबाट प्रभावित हुनुभयो। खास गरेर मलाई लाग्ने बुद्धका फिलोसफीका जो चार आर्य सत्य भनिकन भनिन्छ अनि जो अष्टमार्ग भनिकन भनिन्छ, त्यसबाट उहाँ बढी प्रभावित हुनुभयो। उहाँको जीवनको जो जटिलता हो, दुःखमय यात्रा हो, सङ्घर्षमय यात्रा हो, त्यसका निम्ति बुद्धका ती जो मार्गहरू छन् ती मार्गहरू उहाँलाई बढी उपयोगी लागे भन्ने मलाई लाग्छ। हाम्रो सुशीलजीले पनि अघि नै यो कुरातिर सङ्केत गर्नुभएको थियो र त्यसलाई मानेको कारणले अब यो गम्भीर छ, यहाँ कुरा साथीहरूले गर्नुभयो, उहाँ त प्रगतिवादी मार्क्सवादी प्रश्न उठाउन सकिन्छ, तर म के भन्छु भने यो विषयलाई धेरै उछालिराख्न जरुरत छैन। उहाँले बुद्धलाई माने पनि उहाँको अहिलेको लेखनको जीवन आस्थाको मूल केन्द्र प्रगतिशीलता नै हो। त्यसमै अडिकन उहाँको समस्त लेखन अगाडि बढिरहेको म आफूले पाउँछु। यिनै कुराहरू राख्दै संक्षेपमा अब अन्तिममा म के भनौँ भने नारायण गुरुजीको साहित्यिक मूल्याङ्कनतिर हाम्रो अलि ध्यान जानुपर्छ कि त्यो त्यति भएको छैन कि भन्ने मलाई लागिरहेछ। उहाँको विषयमा दुईवटा थेसिस लेखियो, एउटा टियुले गरायो, एउटा पाटन संयुक्त क्याम्पसले गरायो। पाटन संयुक्त क्याम्पसमा लेखिएको थेसिस प्रकाशित भएको छ, त्यो तपाईँहरूले पनि पढ्नुभएको होला जस्तो लाग्छ मलाई। तर टियुले गराएको व्यक्तित्व र कृतित्व सम्बन्धी थेसिस प्रकाशित भएको छैन। अब दिवाकरजीले त्यो गर्नुभएको हो। उहाँका सातवटा अहिलेसम्म निस्किएको कविता कृतिसहित जोड्दाखेरि सातवटा कविताका कृतिहरू प्रकाशित भए। अरू पनि उहाँका कृतिहरू छन्। उहाँको साहित्यिक योगदानको अलि विहङ्गम ढङ्गले मूल्याङ्कन गर्ने दिशातिर तपाईँ हामी लाग्नुपर्छ कि भन्ने लाग्छ मलाई। उहाँ 88 वर्षको पनि हुनुभयो, जीवनको उत्तरार्धमा प्रवेश गर्नुभएको छ। मलाई बार बार के लाग्छ भने मान्छे मरेर गएर उसको बारेमा धेरै प्रशंसा गर्नुभन्दा ऊ जीवित छँदै उसको योगदानको, उसको कृतित्वको समुचित मूल्याङ्कन गर्न सकियो भने त्यो धेरै राम्रो हुन्छ। व्यक्तिलाई पनि कमसेकम त्यसले सन्तोष प्रदान गर्छ। मैले आफ्नो जीवनमा जे जति गरेँ ठिकै गरेर रहेछु, राम्रै गरेर रहेछु भन्ने हुन्छ, सन्तोष दिन्छ। र साथसाथै यसले एउटा व्यक्तिको मूल्याङ्कन जीवित छँदै गर्नु पर्दो रहेछ भन्ने सांस्कृतिक चेतनाको विकास पनि गर्छ। हामी कहाँ मरेपछि मात्रै व्यक्तिको बारेमा धेरै ठुल्ठुला कुरा गर्ने खालको प्रवृत्ति छ अहिले। यो प्रवृत्ति त्यति राम्रो हो भन्ने मलाई लाग्दैन। मरेपछि पनि व्यक्तिको योगदानको मूल्याङ्कन गर्ने काम त गर्नुपर्छ, त्यो चलिरहन्छ आफ्नो ठाउँमा, ठिक छ। तर बाँच्दासम्म वास्ता नगर्ने, धेरै महत्त्व नदिने, मरिसकेपछि फुलबुट्टा बाँध्ने काम त्यति प्रिय काम हो भन्ने मलाई लाग्दैन। उहाँको साहित्यिक योगदानको सम्यक मूल्याङ्कनतिर हाम्रो ध्यान जाओस्, मेरो पनि ध्यान जान्छ त्यसमा। मैले धेरै पहिले उहाँको जेल दर्शनको बारेमा समालोचना लेखेको हुँ, त्यसपछि उहाँको कृतिको समालोचना म आफूले पनि अहिलेसम्म गरेको छैन। मेरो पनि ध्यान जानेछ र हामी अरू साथीहरूको ध्यान पनि जाओस् भन्ने मलाई लाग्छ। वास्तवमा यो जो कृति छ यो मर्मस्पर्शी कृति छ। अहिले चर्चा गर्दा लामो हुन्छ, त्यसकारण म गर्दिनँ, तर मर्मस्पर्शी छ, साथीहरूले पढ्नुहुनेछ र यो मेरो जो भनाइ छ यसलाई अनुभूति गर्नुहुनेछ भन्ने लाग्छ। यो कृतिभित्रको जो तस्बिर छ त्यो तस्बिरबाट म धेरै प्रभावित भएको हुँ। म अस्ति नारायण गुरुजी कहाँ गएको थिएँ, पुरुषोत्तमजी पनि हुनुहुन्थ्यो, मैले भने पनि, र मैले एउटा, म टुङ्गाइहाल्छु, मैले त्यहाँ एउटा उदाहरण पनि दिएँ। नमुदिरी पात केरलामा लामो समय मुख्यमन्त्री हुनुभयो, अहिले हुनुहुन्न, उहाँकी जीवन सङ्गिनी पनि अहिले हुनुहुन्न। नमुदिरी पातको देहान्त भएपछि एउटा तस्बिर उद्भावनाले एउटा तस्बिर आफ्नो मुख पृष्ठमा छाप्यो। त्यो विशेष अङ्क हो नमुदिरी पातको बारेमा। नमुदिरी पात एउटा कुर्सीमा बसेको, त्यो बेतको कुर्सीमा, अनि पछाडिबाट उहाँको जीवन सङ्गिनीले त्यो कुर्सी समातेको, त्यो बुढ्यौली एकदम जीवनको उत्तरार्धको, उहाँको जीवन सङ्गिनी पनि असाध्यै बुढी अनि नमुदिरी पात पनि असाध्यै बुढो, त्यो तस्बिर फ्रन्ट पेजमा राखेर उसले उद्भावनाको विशेष अङ्क निकाल्यो। त्यो हेरेपछि म धेरै बेरसम्म भाव विह्वल भएको हो, धेरै बेरसम्म। अहिले गुरुजीको यहाँ गुरुजीले समातेर आफ्नो जीवन सङ्गिनीलाई डोर्याउँदै गरेको तस्बिर राख्नुभएको छ।
एक ढङ्गले भन्यो भने जीवनको अन्तिम सत्य र सबैभन्दा ठुलो सत्य दुवैजनाको यात्रा नै हो भन्ने लाग्छ मलाई। दुईजनाको यात्रा, लोग्ने र स्वास्नीको जो यात्रा हो, श्रीमान श्रीमतीको जो यात्रा हो, जीवनको यो सबैभन्दा ठुलो यथार्थ, सबैभन्दा ठुलो सत्य हो। यससँग धेरै भावना अनुभूतिहरू जोडिएका हुन्छन् भन्ने मलाई लाग्छ। यिनै कुरा यहाँको बिचमा राख्दै नारायण गुरुजीको पुनः र उहाँको जीवन सङ्गिनीको पनि सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै उहाँसँग अझ पनि लामो समय बस्न पाइयोस्, उहाँको ऊर्जाबाट प्रेरणा लिन पाइयोस्।